ल आज चाहिँ लाग्यो मामाको बिहे खानलाई। हाम्रो बेहुलाको गाडी ठ्याक्कै हामी तल चोक आइपुग्यो। तलबाट अब चाहिँ यताबाट लेफ्ट साइडपट्टि छ अरे, लेफ्ट साइडपट्टि यतापट्टि। अब यहाँ
ल अब बेहुली माइजू घर चाहिँ आइपुग्यो। अब के के यहाँभित्र, यहाँ अलिक अगाडि रहेछ माइजू घर चाहिँ। अब के के कार्यक्रमहरू हुन्छ अब भरे भरे एकैचोटि जाने बेला देखाउँला है त सबैजनालाई।
अलराइट, अब चाहिँ हामी पनि लाग्यो बेहुली लिएर। टाटा टाटा। यहाँ को को बस्नु, को को बाँकी रह्यो अब? माइजूहरू त जाने होला गाडीमा, केमा लाने त बाइकमा भन। यहाँ बस्नु त को को आँटिन्छ यहाँ? ओके ओके ओके, ल जाऊँ त है। अहिले त लाग्यो हामी बेहुलीको घरबाट निस्केर पनि बजेकै 12 बजे 4 मिनट गइसकेछ। 12 बजे हिँडाइ भयो। अब बिस्तारै बिस्तारै गएर पेट्रोल पम्पमा तेल सेल पनि हाल्छु, तेल सेल हाल्नु पर्ने छ। जाने हो हामी गएर बिस्तारै बिस्तारै गइदिने हो। मामलाई पर चोकसँग छोडिदिने हो नि त्यसपछि। ओ हो, आम्मा गर्मीले त मारेको थियो नि। म यो बाटो पहिला हिँडेको हो क्या, यो बाटो हिँडेको म पहिला यहाँ काम गर्दाखेरि। यो बाटो हामीले बनाएको त अगाडिको बाटो यिनीहरू यहाँबाट त बनाएको बाटो यो बाटो र यो चाहिँ नवबुद्ध चोक हो, यो बुद्ध चोक नवबुद्ध कुन चोक हो, बुद्ध चोक होला यो। यहाँबाट उताको बाटो बनाएको, तर खै बिग्रिसकेको छ यस्तो पुरो बिग्रिसकेको छ बाटो यिनीहरूले त। आउनु नि माया। अब टक्कै यहाँबाट निस्केर हामी चाहिँ पुगिन्छ। पर्ने दाइ तेल नहाल्ने तपाईँ, तेल हाल्नु पर्दैन गाडीमा, हाल्नु न। म धरानमा हाल्छु गएर, हुन्छ नि, म चाहिँ धरानमा हालिदिन्छु सर्लक्कै। ल हिँड हिँड हिँड, चलो चलो चलो, जाम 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 जाम। ओके ओके, कताबाट जाने हो र? यतैबाट जाने हो? ल ठिक छ, चढिसक्नु भएको छ। हेलो हेलो हेलो, भरे धुलो बाटो आएपछि अगाडि कुद्नुपर्छ, अलिकति पछाडि पछाडि जानुपर्छ। धुलो बाटो धुलोले बित्ता बनाउँछ यसले। 12:21 भइसक्यो, 12:21 भएछ, लगभग 12:30 भन्नु भइहाल्यो। अब बाइकमा तेल पनि एउटा पनि छैन, बाइकमा तेल पनि हाल्नु छ। अब गएर बाटो बाटोमा यसो अलिअलि के के हुन्छ हेर्दै जाऊँ त। तेल सेल हालेर निस्क्यौँ हामी चाहिँ यहाँबाट। ओके, तेल सेल हालेर निस्क्यौँ यहाँबाट हामी चाहिँ। बस्दा हुन्छ मामा।
ल कति छिर्छ खोइ जान्छ होला कि 1500 त मजाले जानुपर्ने हो। हजुर धेरै तेल राख भने उठ्दो पनि रहेछ क्या तेलहरू त, बाइकहरू यति राख भने त फुल ट्याङ्की हालिदिनु ल। कति जान्छ पनि तेल पनि। यति भयो त गाउँ त पुग्छ होला कि भन्ने सोच मेरो चाहिँ। बसौँ, बाइक पनि खुसी हुन्छ यति भएपछि। फुल देखाइरहेको थियो, ल घर पुग्दा लट्टै गर्छ। 1670 तेल खायो भनेपछि घर पुगेर आउँदा आइपुग्दा पुग्दैन होला बाटो, आधी बाटोसम्म आइपुग्छ होला तेलले। गाउँमा तेल महँगै होला होइन? 330 रुपियाँ। Let's go. बाइकै भारी भयो त गाडी तेल। फोटो खिच्ने भए यता कोसी पुलतिर एकछिन हान्दिउँ त आएको बेला, अब गाडीमा आउनुहरू आउँदै गरेर पछाडि एक लट फोटो सोटो खिच्दिउँ त अलिकति। अब त खोला नै सानो भइसक्यो रहेछ। कहाँको भ्यू राम्रो आउँथ्यो अहिले त उतातिर यतातिरको होला, यो बन्द भइसक्यो छेकेर। मकैबारी गरम गरम। हाम्रो टोलीहरूले फोटो खिच्छ खिच्दैन एकछिन बसेर, अन्त यहीबाट हान्दैछु म फोटो। ल मामा फेरि कस्तो लागिरहेछ पहिलोचोटि?
एकदम मजा,
मजा। ल ठिक छ,
निन्द्रा लागिरहेको छ,
यतिकै त खप्नु परिहाल्यो नि मामा, अलिअलि त गर्मी धेरै छ, गाह्रो छ।
गर्मी धेरै छ, एयरपोर्ट छैन
के छ श्यामा? ठिक छ।
सब्सक्राइब गरिदिनु होला रे।
हाम्रो टोलीहरू सबै यतातिर गयो, टोलीहरू हाम्रै हो।
तपाईँको एउटा खिच्नु भनेको थियो उता जाऊँ।
मामाहरू यहाँ यस्तो यतिको भिडियोमा छ नि।
क्लिक हानिदिनु।
अहिले चाहिँ ठ्याक्कै हामी सुपारे भन्ने ठाउँमा आइसक्यो। अब यहाँबाट चाहिँ अलिकति बिस्तारै बिस्तारै उकालो बाटो छ परसम्म, त्यहाँबाट चाहिँ हामी रन्किन्छौँ फेरि अलिकति अगाडि गएर। बाइक पनि हिट भइरहेको छ जस्तो लागिरहेको छ, हल्का हल्का फ्यान चले चले जस्तो फिल भइरहेको छ फ्यानहरू। हाम्रो गाडी चाहिँ अगाडि पुगिसक्यो।
चतराको पुलमा चाहिँ एकछिन फोटोसोटो खिचियो हल्का भिडियो सिडियो बनाइयो, त्यसपछि लागिहाल्यो अगाडि पनि। बाटोको राम्रो थिएन कि त्यति साह्रो राम्रो बाटोहरू, त्यही भएर अनि कति भिडियो सिडियो बनाएन। अब चाहिँ बाटोमा कता राम्रो राम्रो सिनहरू भेट्यो भने केही नयाँ नयाँ कुराहरू भयो भने गर्दै जाम्ला है त, बिस्तारै बिस्तारै जानु पर्ला।
लगभग आज हाम्रो पुगायो भनेको बेलुका राति नै हुन्छ होला, 12 12:30तिर हिँडेपछि 1 2 3 4 5 6 6 7 बज्छ जस्तो लागिरहेको छ पुग्दाखेरि। घर पुग्दाखेरि चाहिँ हाम्रो 6-7 पुग्यो भने पनि ठिक छ, केही छैन।
बिस्तारै जाने हो सर र। ओके, हाम्रो चाहिँ गाईघाटबाट गइन्छ कि भन्ने जस्तो लागिरहेको थियो मलाई, तर यता बेलटारैबाट छिर्यो, बेलटारको बाटोबाट। उताको बाटो चाहिँ मलाई थाहा छैन कताबाट जाने हो पनि। गाडीको पछि पछि जाने हो, धुलो खाइन्छ भन्ने लागिरहेको छ, तर अलिक धुलोको बाटो आयो भने चाहिँ अगाडि हिँड्नुपर्छ। अब यो बाटो थाहा छैन नि त, सिङ्गल बाटो आयो भने चाहिँ अगाडि बढ्ने हो, नत्र भने त बिस्तारै बिस्तारै गाडी सँगसँगै जानुपर्ने हुन्छ हामी पनि। अब बेलटारबाट लगभग 4 घन्टा जतिमा, 4 घन्टा 5 घन्टामा पुगिन्छ जस्तो लाग्छ मलाई चाहिँ। बाटोमा बस्यो भने पनि 5 घन्टा 6 घन्टामा आनन्दले पुगिन्छ, बिस्तारै बसेर गयो जाँदै गयो भने पनि। तर आज घाम लास्टै छ हो, आमामा हात पनि कालो कालो बनाइसक्यो यार घाम डढेर। घामले पनि तक्लुबाट पसिना चुने खालको घाम आइसक्यो। धुलो थाले त बुढाहरूले त। यो त मनाङ कस्तो याद आयो त मलाई, मनाङ कस्तो बाटो। अरे भलेले खेल्ने ठाउँ पनि रहेछ यहाँनिर। गिद्धहरू घन्काइरहेको छ गाडीमा। ओ हो गरिब हो, हातलाई पनि शीतल खुवाउनु पऱ्यो एकछिन। आहा दामी देखिरहेको छ देखिन त यार भ्यूहरू त। खोलाको किनारे किनार अब अलिक बर्खाको टाइममा चाहिँ यो बाटो हिँड्दैन जस्तो लागिरहेछ, पानी पऱ्यो भने। अहिले चाहिँ खोला चाहिँ छैन र अनि हिँडिरहेको छ गाडीहरू मजाले। बर्खाको टाइममा चाहिँ अलिकति गाह्रै हुन्छ बाटो हिँड्नुलाई। बर्खाको टाइममा चाहिँ जाँदाखेरि पनि बेलटारबाट हुँदैन, गाईघाटबाट जान्छ होला मान्छेहरू म यसो हिँड्दाखेरि। म त खै बाटो देख्दिनँ, खोलाको किनारे किनारे हिँडिरहेको छु। पहिलाको बाटो त्यो माथिको बाटो थियो कि होइन, यस्तै छ माथिल्लो बाटो। अहिले चाहिँ यो हिँडाउँदै गर्नलाई चाहिँ बनाएको जस्तो लाग्यो यो बाटो चाहिँ। ठिक छ, गलत बाटो आइहालेछ नि यहाँ। धन्न यहाँ रोकेर एकछिन तल म त ठ्याक्क तलको भ्यू हेर्नु पर्न रोकेँ हो खासमा। बिस्तारै उता आउँदै गर्छ, तलको आएको पनि भिडियो खिच्दै गर्छु भनेर रोकेको त कहाँ बाटै गलत आएछ र हाम्रो टोलीहरू त पारी लागिहाल्यो नि। धन्न धन्न एक दुई मिनटको ढिलो छिटोले गर्दाखेरि छाइ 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 चाहिँ भाग है भाग तिमीहरू भाग। यो सानो देखिरहेको थियो पुल त नि, अहिले कति सानो देखेको त्यही भएर म त सुई सुई हिँडेको, तर बाटो त्यतै पर्छ। म त यो मान्छे हिँड्ने अलिअलि गाडी साडी हिँड्ने मात्र होला सोचेको, लास्ट बाटो यता रहेछ। यो बाटो खन्याएको क्या होइन। अब ट्र्याकहरू चाहिँ अलिक पछिलाई यो बाटो होला। अहिले चाहिँ हामी चाहिँ निपाने भन्ने पुग्न लाग्यो। अब तर आकाश पनि आज अलिकति गडबड गडबड भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। अब आज पानी पऱ्यो भने चाहिँ महाभानी चाहिँ गइयो। एक त बाटो पनि अलिकति गाउँतिरको बाटो पनि पानी पर्न पनि भरबारी बगिहाल्छ रोडमै। अब पानी पऱ्यो भने महाभानी आज मुसा भिजाइ हुन्छ। ए उपरवाले पानी चाहिँ नपराइदे, अरू भनेको बिस्तारै टाढै जाँदै पुगेला घरसम्म चाहिँ। पानी पऱ्यो भने चाहिँ मेन समस्या भनेको पानीले गराउँछ क्या। पानी चाहिँ नपरोस् भन्ने सोच हो जहाँसम्म लाग्छ मलाई। हल्का हल्का छिटाइरहेको छ पानी अब, तर बिहेसम्म चाहिँ पानी नपरोस् भन्ने कुरो हो। बिहेको भोलिपल्ट पनि नपरोस्, म तराई फर्किँदा पानी नपरोस्, म तराई फर्केपछि मात्रै पानी परोस् बरु मजाले। आज अलिक तनाव
पानी दरै पऱ्यो, राम्रोसँग पानी पऱ्यो अनि त्यहाँबाट क्यामेरा पनि वाटरप्रुफवाला थिएन मेरो, लगाएको ऊ बाहिर कभरहरू।
बाइक चाबी चाहिँ गाडीमा भएर
अन्त क्यामेरा चाहिँ मैले राख्नु दिएको थिएँ गाडीमा, त्यही भएर भिडियो चाहिँ बाटो बनाउनु पाएन।
तनावै
अब चाहिँ हामी पोखरिया भन्ने ठाउँमा आएर खाजासाजा खाइयो।
चाबी
अब निस्किन आँट्यो सबैजना फेरि, अब अगाडि नै भेट गरौँला।
गाडी ग्यारेजमा गएर डाइरेक्ट। अब महाभानी लाग्यो आफ्नो बाटो। चलो ल है लाग्यो हामी। अन्न ऱ्याङ्कोट किनेर अलिकति फाइदा भयो। चाबीको काण्ड चाहिँ आज के भएको भन्दाखेरि त्यही हो, ऱ्याङ्कोट किन्नलाई पसल छिराएको थिएँ, पसलमा अनि ऱ्याङ्कोट स्याङ्कोट किन्यो। अनि ऱ्याङ्कोट लगाउने बेला चाबी प्यान्टको गोजीमा थियो, निकालेर गाडीको सिटमा राखेको थिएँ। त्यत्तिकै त्यत्तिकै गाडी हिँडिहाल्यो। अब बाइक ठिकै स्टार्ट गराउने बेला अब चाबी छैन, भो त तनाव। अब अनि चाबी पसलमै छुट्यो कि भनेर हेर्नु गएँ, त्यो छैन। अनि गाडीमै गएछ भनेर कन्फर्म भयो। अनि त्यसपछि कन्ट्याक्ट गरेको गाडीलाई फोन पनि लागेन, फोन लाग्यो तर फोन अब पानी परेको भित्र ब्यागमा राख्नु भएको थियो होला, कसैले उठाउनु पनि भएन। अनि त्यसपछि हामी त्यो ग्यारेज गएर डाइरेक्ट कनेक्सन गराएर जोडेर अहिले ठ्याक्कै यो हाम्रो जन्ती गाडीलाई चाहिँ भेटेर चाबी पनि हालिदियो ब्यागमा लाएर। अब चाहिँ रन्काउँदै गइरहेको छौँ। त्यही भएर चाहिँ अलिक तनाव भएको थियो। अब चाबी पनि 100% फिक्स थिएन नि त, गाडीमै थियो भने चाबी पनि। अनि उतै छुट्यो कि कतै उता पनि खोज्नु त राम्रोसँग खोज्या हो पसलमा पनि, तर भेटेन उहाँ नि। अनि गाडीमै छ कि छैन कि भन्ने त्यही 50-60 हुँदै हुँदै आयो। आउनु चाहिँ ठिक छ, धन्न भेट्यो गाडीमै। मान्छेहरूलाई पनि तनाव भएर रहेछ, गाडी कता छ के छ के हो कि भनेर। चाबी पनि यतै रहेछ, अब आउनु त आउँछ भनेर थाहा थियो, तर के हो कि भन्ने अब धेरै बाटो कति थियो नि त, त्यही भएर पनि हो। लड्नु त चान्सै छैन, चिप्ले भनेर म चाहदिनँ, लड्नु त लडाउँदै लडाउँदिनँ म मामा। अनि त्यति भिड जानु त पानी मजाक मजाक नगर्नु नि। यो त हामीले कहाँ रहेछ साउने त्यहाँ। अनि बाइकको चाबी चाहिँ म आन्टीलाई गाडीमा छोडेर झोला राख्नु जाने। कताबाट जाने, कुन बाटो जाने जान्छ? गाडी जाँदैन भन्ने कुरा भइरहेको छ नि फेरि हो। दुईजना चाहिँ म पनि भ्याउँछु अहिले चाहिँ, दुईजना चाहिँ म पनि भ्याउनु सक्छु अहिलेको टाइममा चाहिँ। थोक्पाको पावर छ, दुईजनासम्म चाहिँ भ्याउँछु पनि अहिले चाहिँ। ल जाम जाम, टोली मुभ भयो हाम्रो चाहिँ। अब अरू भनेको बिस्तारै आउँदै गर्छन्, हामी हिँड्दै गर्ने हो। ढुङ्गा बाटो एकदम सही बाटो आइपुग्यो भन्दाखेरि पनि के भन्ने हो र, एकदम कालो ढुङ्गा ढुङ्गा आलु जस्तो ढुङ्गाहरू छ। अब बोल्नु चाहिँ बोलिरहेको छु, माइक चाहिँ अब आएको छ आएको छैन थाहा छैन, माइकको तार जोड्ने ठाउँै छैन यसमा रहेछ। यो वाटर प्रुफ हो कि मामा, यसमा चाहिँ माइक जोड्ने ठाउँै छैन रहेछ। अब आवाज चाहिँ गएको सक्दैन थाहा छैन। अहिले चाहिँ रेगमिटार उकालो लाग्यो, 6:43 भएछ, 7 बज्नु आँटेछ। अब अझै घुमेर जाँदाखेरि जाने हो भने त टाइम लाग्छ घर टन्नै, घुमेर नजाँदाखेरि 1-1.5 घन्टा लगभग पुगिन्थ्यो होला पुग्नु चाहिँ। अब घुमेर जानुपर्ने भन्ने कुरा चाहिँ भएको थियो, कसरी लाने हो थाहा छैन अगाडिको मान्छेहरूले। रात परिसक्यो, बाटो पनि अलिक ढुङ्गा ढुङ्गा छ, तर पानी परेको छैन चाहिँ ठिक छ, धेरै राम्रो छ। पानी परेको भए चाहिँ त्यो रहेछ बिजोग हुन्थ्यो, पानी परेको छैन, त्यही हो राम्रो खबर। अब घर पुगायो भनेको त्यही 9 बज्छ होला। ढुङ्गा आउँदा यताउति हम लडेका नै, हम लडेका नै। तल रेगमिटार बजार तल देखिरहेको हो। ए म त बाटै चिन्दिनँ रहेछु यार। म सही बाटो हिँड्न सकिनँ मामा, म गलत बाटो हिँडेर खसेँ। जाम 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 जाम, हामी जाम जाम, हिँड्नु हिँड्नु अगाडि, त्यसले रोक्छ। हिँड्नु हिँड्नु, यता यता छिर्नु न बिचबाट आउँछ होला। हिँड्नु ल ल, गइदिउँ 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 सर र जाउँ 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 जाउँ। सर थियो कि अस्ति, बिस्तारै बिस्तारै हुन्छ अलिकति यो उमा बिस्तारै हिँडाउनु खाल्डोमा चाहिँ यस्तै हो, हुन्छ हुन्छ सुरुमा। अरे थम्बा यहाँ चिप्लो छ नि त माटो। तपाईँको पङ्खा चलेको आमा? पङ्खा चलेको कति छिटो चलेको तपाईँको नि? उकालोमा त छिटै चल्दो रहेछ पङ्खा है। अँ घुमाइदिनु पर्छ पनि अब।
ओके, रात पनि परिसकेको थियो, बाटो पनि राम्रोसँग देखिरहेको थिएन क्यामेरामा पनि, अनि त्यही भएर भिडियो पनि त्यति साह्रो बनाउनु मन पनि लागेन। अर्को त भोक पनि लागिसकेको थियो, टाइम पनि धेरै भइसकेको थियो, त्यही भएर अनि अब भिडियो पनि मजाले बनाउनु मन लागेन। बिस्तारै बिस्तारै गएँ। आज बाटोमा चाहिँ पानी सानी कता कता छ अरे, माथिबाट आउने गाडीहरूले भन्दै थियो। अब बाटोमा बिस्तारै त्यो कच्ची सच्ची बाटोमा अलिअलि ठेलठाल गर्दै लानुपर्छ अरे गाडीहरू चाहिँ। अब हाम्रो बाइकहरू त जान्छ होला, तर त्यो बिहे गाडी सुमोहरू अलिक जानु गाह्रो पर्ला, त्यही भएर अनि ठेलठाल गर्दै कसरी लग्छौँ होला। अब अहिलेलाई बाई बाई भन्नु होला सबैजनालाई। अब भोलि अर्को पार्ट आउँछ बिहेको दिनको, बिहेको बेहुला बेहुलीलाई देखाउने गरी मजाले लिएर आउँछु पार्ट अर्को। अहिलेलाई बाई बाई, सी you.